4 वर्षअघि सुनसरी-मोरङ औद्योगिक करिडोर अन्तर्गत इटरी 13 खनारमा रहेको अरिहन्त अटो कार्गेसन उद्योगको प्रदूषणले असर पुर्याएको भन्दै घेराउ गर्दा प्रहरीसँग स्थानीयको झडप भयो। उद्योगबाट निस्किएको प्रदूषणले वर्षौंदेखि पीडित बन्नु परेको तर सम्बन्धित सबै निकायमा गुहार माग्दा पनि कतैबाट सहयोग नपाएको भन्दै उद्योग विरुद्ध स्थानीय आन्दोलित बने। यही करिडोर अन्तर्गत दोहबी 6मा सञ्चालित युनाइटेड छाला उद्योग र एसियन लेदर उद्योगको प्रदूषणले विस्थापित हुनुपर्ने अवस्था आएको भन्दै स्थानीयहरू 3 साता यता आन्दोलित बनेका छन्। भैँसी, राँगा लगायतका जनावरको छाला प्रशोधन गर्ने ती दुई उद्योगबाट फैलिएको दुर्गन्धले दुहबीका बासिन्दा वर्षौंदेखि पीडित छन्। दुहबीमै रहेको बजरङ्ग स्टिल उद्योगले अत्याधिक प्रदूषण गरेको भन्दै 2 साता यता आन्दोलन चलिरहेको छ। यो औद्योगिक करिडोरमा रहेका दर्जनौं उद्योगको प्रदूषणले स्थानीय बासिन्दा वर्षौंदेखि पीडित छन्।
अर्कै फ्याक्ट्री खोल्नु, यो फ्याक्ट्री बन्द गराउनु। हामीहरू बस्न सक्दैन, बिमारी पटक पटक बच्चाहरूलाई सबै बिमारी हुन्छु, हामीहरू बिमारी पनि हुन्छु, कति इलाज गर्नु।
उद्योग 30 साल अगाडि स्थापना भएको छ, त्यसपछि त्यहाँ आएर छेउछाउमा घर बस्ती बस्यो, जिरो प्रदूषण कहीँ पनि हुँदैन। त्यसपछि एकजना नेता जन्मिन्छ, त्यो नेता जन्मेर उद्योगीलाई ब्ल्याकमेल गर्छ, पैसा खानको लागि त्यो प्रदूषणको नाटक गरेको। खासै त्यति धेरै प्रदूषण छैन।
उद्योगहरूले मापदण्ड अनुसार प्लान्ट सञ्चालन नगर्दा बारम्बार समस्या आउने गरेको छ। कतिपय उद्योगले फोहोरको ढल सिधै बुढी खोला र ट्याङ्रा खोलामा मिसाउने गरेका छन्। उद्योगबाट फैलने दुर्गन्ध र फोहोरले समुदायमा बिरामी पर्ने दर बढेको छ। उद्योग सञ्चालकले मानव स्वास्थ्यमा बारम्बार गम्भीर लापरवाही गर्दा समेत कारबाही हुन सकेको छैन।
कानुनी कुराहरू प्रदेश सरकार, सङ्घीय सरकार भएको कारणले हामीले हाम्रो मार्फतमा मात्रै नरहेको कारणले चाहिँ प्रदेश सरकारको मार्फतबाट हामीले वन तथा वातावरण शाखालाई, वातावरण मन्त्रालयलाई पत्र पठाएका छौँ, घरेलु उद्योगलाई पत्र पठाएका छौँ। यसै गरी हामीले जिल्ला प्रशासनमा पत्र पठाइसकेका छौँ, जानकारी गराइसकेका छौँ।
सम्बन्धित उद्योग चाहिँ हाम्रो प्रदेश सरकारले हामी नियमन गर्दैनौँ, यहाँ दर्ता छैन। त्यो सङ्घीय सरकार अन्तर्गत उद्योग विभागमा दर्ता छ। त्यसैले उद्योग विभागलाई आज नै हामीले उद्योग विभागलाई चिठी पनि पठाएका छौँ र स्थानीय तहलाई पनि यो के भएको यसको भनेर पठाएका छौँ र यसलाई तागेदा गरेका छौँ र यस्तो चाहिँ उद्योगले गर्न पाउँदैन।
2 दशक यता सुनसरी-मोरङ औद्योगिक करिडोर क्षेत्रमा रहेका उद्योगहरूले प्रदूषण निकै बढाएका छन्। अहिले त अवस्था यस्तो छ कि बिना मास्क एकछिन पनि उभिन सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, दोहबी, सुनसरी।